मर्निङ, गुड मर्निङ सबैलाई welcome छ कपिल गुरुङको प्रयास युट्युब च्यानलमा। र आज चाहिँ हामी गुम्बा जाँदैछौँ र हजुरलाई थाहा भएको कुरा आज चाहिँ बुद्ध पूर्णिमा, सपरिवार हामी जाँदैछौँ। र आज गुम्बा दर्शन सँगसँगै हेरौँ आज बुद्ध पूर्णिमाको के कस्तो आयोजना भएको छ हाम्रो गुम्बामा होइन, त्यो विषय लिएर छोटो भिडियो बनाउँछु र हेर्नु होला। हजुरहरूको माया सपोर्ट निरन्तर रूपमा दिँदै गर्नु होला है त। गाडी जाँदैछ भट्टाभट्टी साइडतिरबाट नै आउँदो रहेछ। र अहिले चाहिँ फिलहाल म टिस्टा भेलीको उर्गेन तेन्पा राप्तेनलिङ गुम्बा परिसरमा आइसकेको छु। म गुम्बा हेर्नुहोस्, यस्तो गुम्बा चाहिँ यस्तो छ। नमस्कार, गुम्बाको दर्शन तपाईँहरूले पनि गर्न सक्नुहुन्छ। टिस्टा भेली गुम्बा चाहिँ यति साह्रो भव्य रूपमा निर्माण भएको छ। गुम्बा उकालो गयो भने चाहिँ हाम्रो गाउँ डिपी साइड, अनि यताबाट गयो भने चाहिँ दार्जिलिङ गुम्बा परिसर। गुम्बा परिसरमा अब हामी भित्र प्रवेश गर्न लागिरहेको छौँ र दर्शनको लागि। यहाँबाट चाहिँ हाम्रो टिस्टा भेली बजार चाहिँ अब यस्तो राम्रो देख्छ, एरियल भ्यू। र यहाँ परिवेश यस्तो राम्रो छ। यहाँ अब छेउमा चाहिँ गुम्बाको जस्ट अपोजिटमा चाहिँ हाम्रो शिवलाय मन्दिर पनि छ यहाँनिर। साइराम साइराम। शिवलाय मन्दिरको पनि यहाँबाट दर्शन चाहिँ अब दामी देखिन्छ। अब चाहिँ परिक्रमाको लागि यहाँ रेडी छ सबैजना पुस्तक लिएर। अब चाहिँ शोभायात्राको लागि मोटामोटी यहाँ तयार भइसकेको छ। सबैजना यहाँ पुस्तक लिएर गुम्बा परिसर अगाडि भेला भइसकेको छ। यस्तै छ। टिस्टा भेली गुम्बा प्राङ्गणबाट बुम परिक्रमा सुरुवात भइसकेको छ। र बुम परिक्रमा कार्यक्रम चाहिँ अब यहाँ सुरु भइसकेको छ हाम्रो गुम्बा परिसरबाट। प्राय प्राय टिस्टा भ्याली परिसर परिक्रमा गरिसकेका छौँ र आजको परिक्रमाको कार्यक्रम पनि भइरहेको छ। र फाइनली चाहिँ अब हामी झन्डै मोटामोटी अब 50 मिनटको समयको अन्तरालपछि चाहिँ फेरि बल्ल बल्ल हाम्रो यहाँ टेबलमा चाहिँ आइसकेको छ। अहिले चाहिँ अनुहार अलिक उज्यालो भएर अघि त मलाई त कस्तो रिस पो त उठेको।
दुई बट्टा चाहिँ खिर खायौँ कि त्यो दुई कटौरा खिरले चाहिँ अलिक कभर गर्यो, तर त्यो पनि सकिसक्यो थियो अब। फाइनली अब हामी वाङ थाप्न लागिरहेको छौँ। यहाँ भर्खर नि हौ, खाना ढिलो भयो नि त,
मैला भर्खरै। कोही कोहीले खुट्टा।
त्यस्तो हुन्छ नि।